कतिवटा छ भेडा?
200 जति होला।
200।
आधी बाख्रा माथि गएछ, त्यहाँ बोझो बोक्नेहरू अर्को लेकतिर गएछ बोझो बोक्नलाई।
हजुर हजुर। ए भारी बोक्न गएको छ।
अब धेरै पछि पछि पाइँदैन। कसैले 1-2 लाखसम्म कमाउँछ, कसैले 1.5 लाख, कसैले 80-90 हजारसम्म त्यतिसम्म कमाउँछ।
ए पहिलो अनुभव हुनेछ तपाईँलाई पनि।
पहिलो।
यार्सा चिनिन्छ नि?
खै अहिलेसम्म त्यस्तो छैन, यसपालि हो अहिलेसम्म।
अनि यहाँ त यार्सा खोजेर त मान्छे त लखपति करोडपति पनि हुन्छ भन्ने सुनिन्छ।
यही इलाकामा त जुम्ली इलाका नजिकै पर्छ नि, त्यहाँ हामी त थोडा ग्यास ताजी पर्छ, 10 लाखभन्दा माथि पर्छ।
एकचोटिमा तपाईँले कतिसम्म बेच्नु भएको छ?
अब 1-1.5 लाख जति हुन्छ एक महिनामा।
एक महिनामा। त्यो राम्रै हो।
राम्रै हो।
ल सबैजना लाग्नुभयो उहाँहरू यहाँ खाजा खाइयो अरे है त कल्जुघाटबाट।
तल औलबाट लेक जाने भेडा गुहार चर्नलाई, चर्नको लागि 6 महिना तल 6 महिना माथि बस्छ, माथितिर बस्छ।
औलबाट यो भेडाहरू हजुर 6 महिना तल रह्यो, अब मासतिर भनेको कतातिर जान्छ?
असोज आउँछ यहाँ त, यहाँ दुधीवन भन्ने ठाउँमा जान्छ।
ए दुधैवन।
दुधीवन जान्छ।
ओके, जहाँ यार्सा खोज्न पनि अब जान्छन् मान्छे।
हो, यार्सा भन्ने ठाउँमा त्यति भेडा पनि जान्छ।
ओके ल, यो कसको रहेछ यो?
यो हाम्रो सिनावालाको त्यो छोराको यो भेडा गोठालो यही हो।
सिना। ए तपाईँको हो यो? ए कतिवटा छ?
होला 1-200 वटा।
ए आज कहाँबाट हिँड्नुभएको?
आज यहीँ चराउनलाई यहाँ बसिरहेको छौँ। अस्ति पहुँच्यो, अस्ति पुगेको यहाँ।
हजुर हजुर,
आज लगभग तपाईँको 2 दिन भयो यहाँ माथि जङ्गलतिर गएको।
यता चराउनु भयो। अब आज कहाँ पुग्नुहुन्छ?
आज यहीँ बस्छु सर, दुई चार दिन यहीँ बस्छु।
ए 2-4 दिन यहाँ बस्ने। कतिवटा छ भेडा?
200 जति होला।
200।
आधी बाख्रा माथि गएछ, त्यहाँ बोझो बोक्नेहरू अर्को लेकतिर गएछ बोझो बोक्नलाई।
हजुर हजुर। ए भारी बोक्न गएको छ।
हो, भारी बोक्ने।
यो कसको हो यो खास?
यो हाम्रै हो, यो पाठा दिनेवाला हो, भारी दिनेवाला त माथि गएछ भारी बोक्न।
हजुर माथि। ए यो चाहिँ पाठा दिने भेडी हो यिनीहरू।
भारी हो, भेडी
ए भेडा चाहिँ उता गइसक्यो भारी बोकेर त्यो यार्साको लागि।
हो, भेडा हो, भारी बोक्न गइसक्यो हिजोको हो।
ओके ल, यो चाहिँ भेडीहरू रहेछ पाठा बनाउने, बच्चा बनाउने।
कोही गर्भवती छन्, कोही छैन, कोही बिस्तारै हुन्छ।
हजुर हो।
आजभोलि कोही गर्भवती छन्, कोही पाठा दिने छन्, कोही पाठा दिइरहेछन्, त्यस्तै।
ए अह ए ल, अनि दुधवनसम्म पुऱ्याउनुहुन्छ?
दुध बन्नु गयो 6 महिना जति बेस बसिन्छ त्यहीँ चराइन्छ।
दुधवनमै? आम्मा 6 महिना अब उतै हो तपाईँको बास।
कार्तिक मङ्सिर, कार्तिक मङ्सिरमा घर फर्किन्छ।
अनि खानेकुराहरू
लगेर जाने हो।
बस्ने सबै उतै व्यवस्था?
सबै लगेर जाने
हुन त तपाईँ मात्र होइन, अरू पनि यसरी नै जानुहुन्छ।
हो, सबै हो यस्तै हाम्रो।
ए ल, कस्तो कस्तो रमाइलो हुँदो है माथि।
माथि झन् रमाइलो हुन्छ।
त्यो यार्सा खोज्ने पनि त्यही नै हो नि।
हो, त्यहीँनिर हो।
ल, तपाईँको नाम?
धीरेन्द्र सिंह
घर चाहिँ?
सिना ब्यास 3 सिना यही पछाडि।
सिना भनेको कता पर्छ? ओके ल, हस्, धन्यवाद। साथीहरू यहाँ एकजना सर हुनुहुन्छ। हजुरको नाम?
लालसिंह धामी,
कहाँबाट आउनुभयो?
धौलाकोटबाट।
धौलाकोट भनेको दार्चुलै हो?
दार्चुला ब्यास गाउँपालिका 5 नम्बर वार्ड।
कति नम्बर वडा? 5 नम्बर। अब हिँड्नुभएको कता?
हिँड्नु पर्यो यार्सागुम्बाकोट हुन्जुम्ती।
यार्साको खोज्न धुम्ती हुन्धुम्ती।
हुन्जुम्ती, हुन्जुम्ती।
तपाईँले दुधवनमा चाहिँ पाउनुहुन्न?
हजुर,
दुधवनमा पाउनुहुन्न?
केमा?
दुधवनमा
दुधबनमा तर हामीलाई जान पाइँदैन नि।
पाइँदैन, त्यहाँ चाहिँ राप्लाकोलाई मात्रै हो।
हुन्जुम्तीमा।
ए अब तपाईँहरू त्यो दुधवनदेखि बाहेकको ठाउँ हुन्धुम्ती। ए कति दिन बस्नुहुन्छ उता?
1-1.5 महिनासम्म पुग्छ।
1-1.5 महिनासम्म। कतिजनाको टोली आउनु भएको छ?
हाम्रो 11 जनाको टोली छ।
सबै परिवार कि छरछिमेकी?
साथीमा मेरो आफ्नै घरभित्रको 3 जना, अरू मेरो भतिजाहरू 3 जना, अरू अन्य साथीहरू छिमेकीहरू।
छिमेकीहरू। ए अब 1-1.5 महिना उतै खाने बस्ने सबै व्यवस्था हुन्छ।
सबै त्यही।
मानिसहरू कति आउँदो हो त्यहाँनिर?
त्यहाँ मानिसहरू धेरै हुन्छ, लगभग 400-500 त त्यही हुन्जुम्तीमा हुन्छन्। दुधबनमा धेरै हुन्छ,
दुधवनमा धेरै हुन्छ।
धेरै हुन्छ।
ए राम्रो यार्सा चाहिँ कहाँ पाइन्छ?
तर त्यहाँ पाँच राम्रो दुधबनमा पाइन्छ।
दुधवनमै। त्यहाँ चाहिँ किन अरूलाई टिप्न दिँदैन?
त्यहाँ यो यही मात्र यिनीहरूको मात्र हो कि एउटा वडाको 2 नम्बर वडाको मात्र,
2 नम्बरको मात्रै।
2 नम्बरको मात्र जान पाउँछ।
त्यो वन त सबैको होला नि त, कि के हो?
त्यो खै के थाहा छैन, अब यिनीहरू पहिलेदेखि दर्ता हो भन्छन्,
पहिलेदेखि नै त्यही छ चलन।
पहिलेदेखि दर्ता हो भने त्यसले हामी जान
ए अनि एकचोटिमा तपाईँहरूले कति भेट्नुहुन्छ त यार्सा?
कुनै दिनमा 10-15, कुनै दिनमा राम्रो पाइयो भने 40-50 पनि पाइन सक्छ, 10, 15, 20 वटा।
वटा? ए अनि एक सिजनमा जस्तो अब गत सिजनमा हजुरले कतिको बेच्नुभयो?
राम्रो सिजन भयो भने लगभग 30, 40, 50सम्म हानिन्छ, न त कहिले 10-15 पनि हुन्छ, कहिले 5-6 पनि हुन्छ, यसको फिक्सै हुँदैन कि।
लाख? सबभन्दा बढी
30 40, 50 पनि हुन्छ।
कति कमाउनु भएको छ?
हजुर,
सबभन्दा धेरै कति कमाउनु भएको छ यो यार्सा बेचेर?
अलि धेरै हुँदैन, हामीहरू त्यति अब धेरै पछि पछि पाइँदैन। कसैले 1-2 लाखमा कमाउँछ, कहिले 1.5 लाख, कसैले 80-90 हजारमा त्यतिसम्म कमाउँछ एकजना।
ए, भनेपछि अब तपाईँहरूको 1-1.5 महिनाको जीवन उतै माथि नै हुन्छ यार्सा खोज्नै, रमाइलो पनि हुन्छ होला है? ओके ल। अनि सामान भारीहरू सबै आफैले बोकेर जाने कि?
पहिले रासन पुगाएर आयो, अब यो अब खानेकुरा भाँडे अब त्यस्ता यस्ता लगेर अहिले जाने।
हजुर। ए, रासन पुरै सक्नुभयो, अब चाहिँ बिस्ताराहरू लिएर।
पुरै सक्यो। अब यो आफ्नो बिस्तरो खाने अरू अन्य नास्ता पानी त्यो लगेर।
ओके, यो भारीहरू भनेको सबै यार्साकै लागि हो। धन्यवाद तपाईँलाई। ल अहिले हामी यो उकालो जुन जानुपर्ने छ है त, अब आमामामामा ल यो महाकाली तरेर यो ठाडो उकालो यता भाइ हुनुहुन्छ, भाइको नाम?
कपिन्द्र धामी।
कहाँबाट तपाईँ पनि? धौला?
धौलाकोटबाट।
ए, तपाईँ चाहिँ एसई दिइसकेर
एससी दिइसक्यो आयो।
आउनुभएको होइन त? अब हिँड्नुभएको 1-1.5 महिनाको लागि, एक महिनाको लागि यार्सा खोज्न।
एक महिनाको लागि।
तपाईँ पहिले पनि विगतमा नै आउनु भएको छ यार्साको लागि?
विगतमा सामान पुऱ्याउन मात्र आएको, यसपालि यार्सा टिप्नको लागि यसपालि मात्र हो।
हजुर। ए, पहिलो अनुभव हुनेछ तपाईँलाई पनि।
पहिलो।
यार्सा चिनिन्छ नि?
खै अहिलेसम्म त्यस्तो छैन, यसपालि हो पहिलोचोटि।
अच्छा, तपाईँले सुन्दाखेरि कस्तो होला त यात्रा त्यहाँ यार्सा टिप्नेहरूको कस्तो लाग्छ के त्यहाँ? हुन त पहिले जानुभएको रहेछ सामानहरू पुऱ्याउन, कस्तो हुन्छ त्यहाँको माहौल?
ठिकै हुन्छ अब,
जमघट रमाइलो होला।
रमाइलो हुन्छ।
ओके, तपाईँ कहाँ पढ्नुभएको?
यहीँ गाउँमै।
गाउँको स्कुलमा।
हजुर।
के छ त अब भविष्य के गर्ने सोच छ तपाईँको?
यसो अब हेरौँ त्यसै रिजल्ट हेरेपछि।
अब त रिजल्ट हेरेपछि थाहा होला।
हजुर।
हुन त पढाइ नै निरन्तरता नै होला, र पनि म फ्युचरमा चाहिँ यो गर्छु अथवा यो क्षेत्रमा जान्छु भन्ने केही सोच छ कि छैन?
छ।
कुन क्षेत्रमा?
अब +2 गरेपछि त्यसपछि सोचौँला भन्ने छ।
त्यसपछि हुन्छ। ओके, अब यो हामी चाहिँ दुम्लिङमा छौँ अहिले, उता दुम्लिङ आएको थियौँ, आज यता खलङ्गा अब हिँड्दैछौँ होइन।
हजुर।
दुम्लिङको जनजीवन त एकदमै कठिन रहेछ। तपाईँहरूको क्षेत्रमा चाहिँ के छ
हाम्रो यतिको त छैन, तर सामान्यै छ।
समस्याहरू?
समस्याहरू यति यहाँको जतिको छैन, त्यस्तै अलिअलि छन्।
है, सरकारले यता हुन त ब्यास गाउँपालिकै रहेछ नि त होइन, त्यो पनि सरकारले यो क्षेत्र, यो ब्यास गाउँपालिकालाई अथवा दुम्लिङ जस्तो कल्जु जस्तो ठाउँहरूलाई हेर्नुपर्ने देखिन्छ, के भन्नुहुन्छ तपाईँ?
हजुर। हजुर। अब सरकारले यहाँ यस ठाउँमा पनि हेरोस् भन्ने छ।
अब अहिले त जेनजी आन्दोलनपछि भएको निर्वाचन पछाडिको सरकार छ, बालेन शाहको सरकार छ होइन, के अपेक्षा त छ पक्कै पनि।
हजुर। नयाँ सरकार। छ।
ओके ल, अब तपाईँ एक महिना जति मासतिरै रहने,
एक महिना जति।
हुन त साथीभाइहरू छरछिमेकीहरू थुप्रो जानुभएको होला उता,
हामीमा त यति मात्र हो, त्यसपछि पछि आउँछन् आधा गाउँले, गाउँगाउँमा अरू मान्छे पछि आउँछ,
अरू गाउँ आदि जति मासतिरै भेटिन्छ है, रमाइलो हुँदो रहेछ।
माथितिर भेटिन्छ, रमाइलो हुन्छ।
हो ल, धन्यवाद भाइ।
धन्यवाद।
हाम्रो यहाँ बहिनी पनि उतै हुनु, बहिनीको नाम?
रेणुका धामी।
तपाईँ पनि उता धौलाकोटबाटै? धौलाकोट होइन त? अनि स्कुल अथवा कलेज के गर्दै हुनुहुन्छ?
एससी दिएर।
ए, एससी दिनु हेर तपाईँ पनि। ए, भनेपछि पहिलो पटकै हो यो
पहिलोपटक।
कि पहिले पनि जानुभएको थियो
होइन।
माथि यार्सा खोज्न? पहिले जानुभएको थिएन?
थिएन।
अलिक कस्तो कस्तो लागिरहेछ त?
फर्स्ट बार
ए, फर्स्टचोटिमा। तपाईँको छोरी?
होइन नि, छोरी हो मेरो।
छोरी। ए, पहिलोचोटि जानेलाई के अप्ठ्यारो हुँदैन?
हुन्छ होला, हुन्छ होला, किन नहुने, हुन्छ नि, धेरै हुन्छ।
हजुर, गाह्रै हुन्छ नि। त्यो कति हाइट हो तपाईँलाई के थाहा छ? त्यो कति मिटर?
लगभग त्यो 7,000 किलोमिटर हुन्छ,
म होइन, हाइट क्या कति उचाइ होला? 3500 अथवा 4000 मिटर?
4,000भन्दा अगाडि होला नि।
त्यो अब यार्साहरू त 3500 मिटर माथि कि कतिमा पाइन्छ भन्थ्यो होइन? खैर जे भए पनि लेक लाग्दैन त्यहाँ पुग्दा?
3500देखि पाइन्छ,
होइन, लेक लाग्दैन भन्छ नि, सास फेर्न गाह्रो हुने है।
लाग्छ नि, 20 लाग्छ।
ओहो, तपाईँ कति वर्षदेखि खोजिराख्नु भएको छ यसरी यार्सा?
मैले अहिले 30 वर्ष भइसक्यो,
तपाईँ मात्रै जानु थाल्नुभएको 30औँ वर्ष भयो।
30 वर्ष।
पैसा भनेपछि निकै कमाउनु भयो होला।
है धेरै के कमाइन्छ, अलिकति कमाइने हो।
अनि यहाँ त यार्सा खोजेर त मान्छे त लखपति करोडपति पनि हुन्छ भन्ने सुनिन्छ।
यो इलाकामा त दुम्री इलाका नजिकै पर्छ नि त्यो, हामीलाई त थोडा ग्यास तल्ली पर्छ, 10 लाखभन्दा माथि पर्छ, हामीलाई त्यति पाइँदैन। त्यो ठुलो जस्तो बोने दुम्रीवालाको हुन्छ कि दुधवाला
दुधियावन त्यहाँ चाहिँ राम्रो पाइन्छ?
त्यहाँ धेरै पाइन्छ, हामीले तल तल्ली हुन्छ, उहाँ कम पाइन्छ।
ए
दुध बन्न पाइन्छ धेरै, त्यो ब्याजको त्यो आँटीमा पाइन्छ, अनि अन्य जग्गा कम पाइन्छ।
हजुर, अह
त्यो सब त्यो भोटियो भोटियोहरू सबै त्यो जेता पाइन्छ, ओखटिया चाहिँ आफैले भोटिया छ क्या,
ए दुधवन हो मुख्य पाइने ठाउँ चाहिँ, त्यहाँ चाहिँ यता राप्लातिरकोले मात्रै खोज्न पाउँदो रहेछ, 2 नम्बर वडाकोले मात्रै।
कम पाइन्छ। 2 नम्बरले धेरै पाउँछ पर्छ।
ए
त्यही हामी 4-5 नम्बर वडा हो, धौलाकोट हो,
तपाईँहरू दुधवनमा छिर्न पाउनुहुन्न?
धेरै पाइन्छ।
सबभन्दा धेरै तपाईँले कुन कति कमाउनु भएको छ एक सिजनमा, एक वर्षमा?
अहिले त केही कमाइ हुँदैन, पहिले पहिले 1-1.5 लाखसम्म कमाइन्थ्यो एकजनाले, अहिले केही हुँदैन, 40 50 20।
1-1.5 लाख। ए
अहिले त 10-12 पनि हुँदैन। कहिले किरा हुन्छ भाउ हुँदैन, भाउ हुन्छ किरा हुँदैन।
अब यो वर्षको भाउ चाहिँ कति छ भनेर कसरी थाहा पाइने हामीले? कसरी थाहा पाउनुहुन्छ तपाईँहरूले?
पहिले व्यापारी आउने बित्तिकै थाहा पाइन्छ कि
गोटाको हिसाबले बेच्छ कि ग्रामको?
कोही लास्ट भइरहेको छ भने अहिले अब लास्टदेखि अगाडि बढ्ने हो, के धेरै गइरहेको छ भने ऊबाट घटाएर त लास्ट चल्ने हो।
ग्रामको हिसाबले बेच्छ।
ए जस्तो
व्यापारीको ताल हातमा हुन्छ कि
व्यापारीले अलग अलग दाम गर्छ कि यो वर्षको यति लाख रुपियाँ किलो भनेर त्यस्तो केही भन्छ?
यति लाख भन्दैन, कहिले भन्छ 10 दिन्छु 12 दिन्छु भन्छ, पछि घट्यो भन्छ, कहिले बढ्यो, सबै यसकोमा निकालिसकेपछि बढ्यो भन्छ, सबै निकालिसकेपछि
ए त्यो भन्छ त्यो लमसम भन्छ हाम्रो उतातिर, त्यो भनेको त्यो कसैले यति भन्छ कसैले ओके
किरा निस्काएको छ भने गाउँबाट निस्काएको छ भइसक्यो भने बढ्यो भन्छ, गाउँमा ठक्क किरा छ भने त घट्यो भन्छ, छैन भाउ भन्छ नि,
ए ओके, धेरै छ भने गाउँमा घट्यो भनिदिन्छ दाम, अनि कम छ भने बढ्यो भनिदिन्छ।
त्यो हुन्छ कि। बढ्यो बढ्यो।
ओके ल, हजुरको नाम?
मेरो नाम गोपाल सिंह धामी हो,
गोपाल सिंह धामी, धौलाकोट, ब्यास गाउँपालिका वार्ड नम्बर 5 बाट आउनु भएको छ।
धौलाकोटमा 5
11 जनाको टोली हुनुहुन्छ तपाईँहरू। ल उहाँहरू सबै अहिले अब तपाईँहरू जाने ठाउँको नाम त के पो अरे?
हिन्दुम्ती।
हुन्दुम्ते। कति दिनमा पुग्नुहुन्छ अब?
अब भोलि पुगिन्छ।
आज हिँड्नुभएको उता धौलाकोटबाट,
धौलाकोटबाट पारीबाट हिँड्छु, यहाँ पुल चढेर, मालगाउँबाट पुल चढेर अहिले यहाँबाट यो पुल चढेर
मालगाउँबाट? अनि त्यो मालगाउँको पारिपट्टि घसको होइन त?
पारीबाट मलघट्टे भन्छ नि,
त्यहाँबाट चाहिँ के गाडीमा आउनुभयो?
त्यो मलघट्टे पुलमा चढ्यो गाडीमा।
गाडीमा आएर अब यहाँबाट 2 दिन भोलि पुग्नुहुन्छ
भोलि अब 10 बजीसम्म पुगिन्छ।
बिहान 10 बजीसम्म। आजको बास चाहिँ कहाँ बस्नुहुन्छ तपाईँहरू?
राति खल्तीमा बसिन्छ, पछि खाना खाएर 2-6 बजे पनि जाइन्छ, 7 बजी गएपछि 10-12 बजी माथि चढिन्छ, बिहान जाने।
ए ओके ल, सबै अहिले यो झोलाहरू जुन जे जे छ नि तपाईँहरूको, यसमा के के सामान लानुहुन्छ तपाईँहरू?
तमा हाम्रो लगाउने हुन्छ लुगा, अरू ओढ्ने बिछाउने हुन्छ, अलिकति तमा र बाटोको लागि खानेकुरा हुन्छ, अरू के हुन्छ, रासन पानी पहिले पुगेको छ,
ए अनि एक महिनाको लागि चाहिँ रासन पानी पुरै सक्नुभयो?
पुगेको छ
ओके, माथि त एकदम रमाइलो ठाउँ होला है,
हो। माथि रमाइलो सब पसार डाँडा काँडा देखिन्छ नि, त्यो घर रमाइलो हुन्छ, हिउँ हुन्छ, आँडा डाँडा काँडा
हिउँै हिउँ हुन्छ। ओके ल, मलाई पनि जाने रहर छ हौ त्यता।
हेर्नु नि।
अब आज त हामी उता खलङ्गातिर जाँदैछौँ। हामी दुम्लिङमा माथि पुल बन्दैछ नि एउटा काठा दुम्लिङ खोलामा, त्यहाँ आएको छौँ। 1-1.5 महिना रहन्छौँ, सायद माथि आउन सकिन्छ।
आउनु होला है।
हस्, धन्यवाद हजुरलाई। ल यो सबैजना उहाँहरू होइन आफन्तहरू हुनुहुन्छ। तपाईँहरू पछि त्यो जब खोजिसक्नुहुन्छ नि, सबैको आफआफ्नै हुन्छ कि एकै ठाउँमा थुपारेर भागभन्डा गर्नुहुन्छ पैसा?
होइन, आफ्नो आफ्नै हुन्छ
आफ्नो आफ्नै। जाँदा चाहिँ सँगै जाने?
जाने। बाटोमा त सँगै जानु पऱ्यो नि।
ए ओके। अनि तपाईँ कति वर्षदेखि यसरी गइराख्नु भएको छ?
भयो, हामीलाई त 6-7 वर्ष भयो।
तपाईँ 6-7 वर्ष भइसक्यो, अब लाखौँपति भइसक्नुभयो होला।
अब उहाँ त अगाडिदेखि भन्नु
उहाँ 30 वर्ष भयो भन्दै हुन्थ्यो, तपाईँ पनि लाखौँपति भइसक्नुभयो होला।
लाग्यो। हो।
होइन, जस एकचोटिमा तपाईँले कतिसम्म बेच्नु भएको छ?
अब 1-1.5 लाख जति हुन्छ एक महिनामा।
एक महिनामा? त्यो राम्रै हो।
राम्रै हो। अब महिनामा त अब काम गर्नु पऱ्यो त कति हुन्छ त, त्यो 24,000 32,000 त्यतिकै हुन्छ।
हो,
अब यो त एक महिनामा 1-1.5 लाख राम्रो रेट पायो भने होइन, 1-1.5 लाखसम्म नि हुन्छ।
राम्रै हो।
कोही बढी नै कमाउँछ, अब रेटमा भर पर्छ त्यो, अब कस्तो हुन्छ, तलमाथि नै हुन्छ।
ए
त्यो सुनको जस्तै हुन्छ कि कहिले तल हुन्छ कहिले माथि हुन्छ।
त्यो रेट तलमाथि चाहिँ के कारणले कसरी हुन्छ?
कोही त्यो अब कसरी हुन्छ अब व्यापारीहरूलाई थाहा होला, अब हामीलाई ढाँटिया हो कि त्यो अब तलमाथि भन्ने अब त्यत्तिकै भइरहन्छ कि त्यो के थाहा, अब त्यो थाहा हुँदैन।
माथि ज्यादा टिप्यो भने त माथिल्लो हेलिकप्टरै आउँछ अरे माथि हो।
होइन, आउँदैन त्यति।
माथि दुई दुम्लिङदेखिको त माथि उतै व्यापारी यस्तै
हो।
त्यो केही समस्या पऱ्यो भने मात्र आउँछ होइन,
छ।
ए
जानकारी पायो भने आउँछ, त्यत्तिकै त आउँदैन।
जस्तो व्यापारीहरू पनि ती आएको हुन्छ कि पछि तपाईँहरू फर्केर?
घर घरमा हुन्छ, घर घरमा सङ्कलन गर्नु आउँछ।
ए घरमा चाहिँ?
घरमा आउँछ, त्यहाँ नि आउँछ।
ए
अन्त त्यहाँ कसैले बेच्दैन त्यसरी होइन, त्यहाँ काँचै हुन्छ, त्यसलाई सुकाउनु पर्छ।
अँ हजुर,
धेरै टाढाको व्यापार आउँदैन, नजिक नजिकको आउँछ।
त्यही भएर अब
यताकै व्यापारीहरू बिचको भनौँ न, बिचौलिया, मतलब बिचौलिया त नभनौँ, बिचको व्यापारीहरू।
यताको तलको व्यापारीले कन्ट्याक्टमा हुन्छ कि बिचको भनौँ, बिचको व्यापारीहरू अब ठुलो ठेकदारले तिनीहरूलाई चलाइ आउँछ कि, सङ्कलन गर्नेहरू अलग्गै हुन्छ, सङ्कलन पुर्जी हुन्छ नि त उनीहरूको त, सङ्कलन गर्ने अलग्गै ठेकदार हुन्छ,
ओके। अँ
गाउँबाट सङ्कलन गर्ने।
घर घरमा हुन्छ।
ए अनि त्यो चाहिँ होइन यति उति भनेर त्यो बार्गेनिङ हुन्छ कि हुँदैन? जस्तो कसैले किलोको?
हुन्छ हुन्छ, बार्गेनिङ त हुन्छ नि, किन हुँदैन, टाइम लाग्छ नि अलि हिसाब मिलाउनु त, बार्गेनिङ हुन्छ भन्ने बित्तिकै कहाँ दिने पऱ्यो, अलि आफ्नो पनि दिहाडी आउनु पऱ्यो।
हजुर। ए हजुर।
10 जना हो। हजुर,
ए 10 कि 11 जना हुनुहुन्छ तपाईँहरू अहिले?
हामी 10-11 जना।
11 जना है।
धेरै आउँछन् मान्छे त, हजारौँको हिसाबले आउँछन्, केही थाहै हुँदैन, हजारौँमा मान्छे।
हजुर।
त्यहाँ जानुभयो भए त कति रमाइलो हुन्छ त्यहाँ त, जाउँ न त्यहीँ हेरौँ।
अब होइन, दुम्लिङकाहरूसँग हामी दुम्लिङमा बसिरहेछौँ अहिले, त्यताबाट।
एक दुई दिन सरमधाम टोली हो।
हजुर त्यो
ए थाहा छ, अर्को सामान छ, हेरिरहन्थ्यो हामी पनि त्यो।
के छ यहाँ झोलुङ्गे पुल बन्ने गरेको थाहा छ हजुरहरूलाई?
थाहा छ, थाहा छ, थाहा छ, सरमधाम थाहा छ हामीलाई।
के भन्नुहुन्छ त्यो बारेमा?
ठिक छ भन्छ हामीलाई, अलि हामीलाई पनि धेरै दुःख हो नि, इन्डियाबाट आउनु पऱ्यो भन्दा त्यहाँबाट अलि राम्रो हुन्थ्यो, हामी पनि कति जान्छौँ त्यो बाटो होइन, धेरै वर्ष भयो।
ए
अब त्यहाँदेखि माथि जङ्गलबाट धेरै लामो बाटो छ नि त्यहाँ त, तिनीहरूलाई त्यहाँ पुलको आवश्यकता हो।
अँ हो, पहिले त त्यतैबाट हिँड्नुहुन्थ्यो अरे होइन, यो यार्सा खोज्न जाने?
हामी धौलाकोटको हो, फेरि पनि हो। पहिला त्यहाँ घरदेखि त्यहीँबाट आउँथ्यो हामी, त्यही दुम्लिङ भएर, दुम्लिङ बासा बसेर त्यहाँदेखि काठा दुम्लिङदेखि मल्लोबाट भएर कल्चो आउँथ्यो।
अहिले चाहिँ त्यता हिँड्न छोडिदिनु भयो, यो इन्डियाको बाटो भएर छोडिदिनु भएको।
त्यहाँ छोडिदियो। अहिले बाटो भइसक्यो, यहाँ पनि भइसक्यो,
ए
इन्डिया अब त हाम्रो पनि भइसक्यो, अब थोरै छ केही छैन।
अँ अब त्यो तल्लो दुम्लिङमा महाकालीमा यदि पुल बनिहाल्यो भने त्यतैबाट क्रस हान्नुहुन्छ कि यतै आउनुहुन्छ?
अब पुल बन्यो त त्यही पुल बज्यो नि, कहाँ यो तुइनमा तर्ने त पुल बन्यो त आफ्नो ज्यान पनि हुन्छ, ज्यानको माया नि हुन्छ नि।
हजुर।
त्यहाँ पुलमा जाने महाकालीको के छ, पुल लाग्छ कि के भइरहेछ
त्यही प्रोसेसको लागि उहाँहरू जाँदै हुनुहुन्छ अहिले अब कुराकानीको लागि होइन।
अहिले कुराकानीको लागि?
अब
हो, त्यो भयो भने हामीलाई झन् सजिलो हुन्छ।
ओहो ल, कस्तो खुसीको कुरा। तपाईँको नाम?
मेरो नाम जमन धामी हो।
जवान धामी। के गर्नुहुन्छ खास तपाईँ?
अब यस्तै हो, के गर्ने, लेबरी काम गर्ने, के सिजनमा यार्सागुम्बा हेर्ने, त्यही हो, घरमा बसेको।
हजुर। तपाईँको परिवार चाहिँ तपाईँ एक्लै हो कि अरू पनि हुनुहुन्छ?
छन् दाइहरू छन्, आमाहरू छ।
होइन, मतलब अहिले जाँदा यता अनि अरू दुई चारजना भए अझ धेरै खोजिन्थ्यो होला।
अहिले जाँदा म एक्लै हो, धेरै हुन्थ्यो, धेरै हुन्थ्यो। अरू ठिक छ,
ठिकै छ नि। ओके ल,
धेरै भेट्नु
धन्यवाद।
तपाईँहरूलाई शुभकामना, धेरैभन्दा धेरै यार्सा भेट्नुहोस् तपाईँहरूले।
ल ल, तपाईँको बोली फल्नु होइन, ठिक छ, भेट्दै गरौँला होइन।
हजुर एकदमै। ल हजुर, मौका मिल्यो भने हामी पनि आउँछौँ त्यता है त।
ल धन्यवाद।
हस्,
मौका मिल्यो आउनु, हाम्रो बाटैमा डेरा छ, त्यहीँ बसौँला होइन। ल धन्यवाद।
ओके ओके, ल हस्।
सोलर म सोलर छ
ल सोलर सहित पो त है, सोलर प्यानल ए
हजुर हजुर, प्लेट सहित।
बन्दैछ।
प्लेट सहित। यो सबै व्यवस्था वहीँ हुन्छ भनेपछि चार्ज चाहियो।
वहीँ चार्जर त चाहियो त।
ए ल, एकदमै व्यवस्थित भनेपछि त एउटा त्यहाँ त बस्ती नै हुने रहेछ पुरै। ओ ल,
गाह्रो छ भारी बोक्नलाई है,
भारी बोक्नु गाह्रो छ, गाह्रो त गाह्रो छ। आम्मामा, हामी यत्तिकै हिँड्नेलाई त कति गाह्रो छ, तपाईँहरू यत्रो भारी। कति केजी होला तपाईँले बोक्नुभएको सरदर?
धेरै होइन, 30-40 केजीसम्म, 30-40 केजीसम्म छ।
कति? आम्मामा।
त्यही कपडाहरू सामान त्यही हो।
हजुर। ओहो, यो तपाईँहरूको यात्रा।
यो त सामान्य हो, यो त सामान्य भारी हो।
हजुर हो र?
योमा अझ रासन पानी बोकेर लग्ने हो कि कहाँ सामान्य हो।
अँ ओहो, तपाईँ कति पटक भयो योसँग जानुभएको यसरी?
म पहिल्यैदेखि सानैदेखि गइराख्ने हो, धेरै भयो भनेपछि 2-4 क्लास पढ्दादेखि गइरहेको।
हजुर। आम्मा, केटाकेटीदेखि नै
सानो छँदाखेरि
बुवा आमासँग पछ्याउँदै जानुभयो पहिले?
पछि पछि
भनेपछि तपाईँको आँखा त एकदम तेज होला, त्यो हामी त चिन्दैनौँ होइन?
अब हेरेपछि भेटिन्छ नि त, त्यो ठाउँमा गयो खोज्यो भने त भेटिहाल्छ, नभेटिने होइन,
त्यो यार्सा खोज्ने पनि टेक्निक हुन्छ अरे है, कसैले त्यहाँ आँखै अगाडि पनि देख्दैन अरे।
टेक्निक हुन्छ होइन। सालौँपछि अब वर्षैपछि गइराख्यो मान्छेलाई अलि अनुभव हुन्छ कि त्यहाँतिर कसरी पाइन्छ कहाँ पाइन्छ भन्ने कुरो कि।
हजुर।
अब नयाँ गएको मान्छेलाई त्यति अनुभव हुँदैन नि त।
हजुर।
त्यही हो,
होइन, अस्ति हामी दुमलिङमा कुराकानी गर्दाखेरि अब त्यो आँखै अगाडि हुन्छ, कोही बसिरहेको ठाउँमा उठेर जान्छन् देख्दैन, अरूले टिपिरहेको हुन्छ।
त्यही हो। कतिखेर त हाम्रै नजिक अरू कसैले टिपिदिन्छ, त्यही हो, झुक्किन्छ।
हजुर। ओहो,
त्यही भेट्यो भनेपछि मात्रै हो, नभए गाह्रो पर्छ।
यो भनेपछि यो भाग्यको पनि कुरा हो।
भागेको त होइन, आफ्नो मेहनत हो, हेरिराख्यो भने भेटिहालिन्छ।
हजुर।
त्यही हो।
ओ ल, अनि अहिलेसम्म तपाईँले यार्साबाट गरेको कमाइ के छ, कति गर्नुभयो?
कमाइ त त्यही हो, त्यही रासन पानी यताउति आफ्नो घर खर्च चलाउन्जेल हो, त्यति हो।
हजुर।
अरू के कमाइ हुनेहरू त्योभन्दा धेरै हुँदैन।
एकचोटि यस्तो गुम्बा जाने, फेरि 6 महिना 8 महिना घर आएर बस्ने हो, त्यो पैसा खाने हो, अरू केही काम हुँदैन नि त्यो पनि।
ए, घर खर्च जे होस् यार्सा गुम्बाले राम्रोसँगले टर्छ, घर खर्च राम्रो हुन्छ,
त्यही चलायो कति चल्छ त्यति पैसा।
घर खर्च चल्छ, रासन पानी कपडाहरू यताउति घर खर्च मात्रै चल्ने हो।
चल्छ है।
त्यसले अब महल बनाउला यताउति भन्ने त केही छैन, त्यति धेरै हुँदैन। अब हुन त हुन्छ, धेरै पैसा भयो भने अब धेरै किरासिरा यता धेरै सङ्कलन गरायो भने धेरै पैसा नै हुनसक्छ, तर हामीले त्यति भेटाउँदैन।
हजुर।
अब 100 पिस 200 पिस त्यति हो,
ए, 100-200 पिस।
त्यही हो।
ओके, लु।
त्यसको कति हुन्छ, घर खर्च मात्रै चल्ने।
हजुर, ल शुभकामना तपाईँहरूलाई, राम्रोसँग जानु होला, राम्रैसँगले धेरै धेरै टिपेर आउनु होला है त योचोटि।
हस् हुन्छ, धन्यवाद है।
ल शुभकामना। तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम जमन सिंह धामी,
घर चाहिँ धौलाकोट।
धौलाकोट, ब्यास 5 धौलाकोट।
धौलाकोट। हस्। ल, अब उहाँहरू चाहिँ यहाँबाट फेरि भारी बोकेर अब कल्जुतर्फ जाँदै हुनुहुन्छ। आजको साँझको खाना कल्जुमा खानुहुने रहेछ र कल्जुबाट उहाँहरूले राति यात्रा गर्नुहुने रहेछ, किनभने यो दिउँसोको घाममा चाहिँ यो माथिको यो कल्जुबाट देखिने जुन डाँडा छ त्यो डाँडा चाहिँ हिँड्न सकिँदैन रे गर्मीमा, र राति शीतल हावा सँगसँगै बाटो काट्न सकिन्छ भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो। र अब उहाँहरू कल्जु जो दिनेश धामी, ग्रीष्म धामी, दिनेश धामी उहाँको गाउँतर्फ जानुहुनेछ र बेलुकाको खाना खाएर राति पार गर्नुहुने रहेछ है त यो माथिको डाँडाहरू चाहिँ। ल सबैजना लाग्नुभयो उहाँहरू यहाँ खाजा खाइयो अरे है त कल्जु घाटबाट।